नेपालमा, काम छैन नेपालमा। बालेन शाह एउटा व्यक्ति मात्रै होइन, बालेन शाहको जितले सम्पूर्ण देश हल्लिनेछ, विदेश। हामी आज यहाँ के को लागि उपस्थित भएका छौँ? बालेन शाह भनेको एउटा मिसन हो, एउटा मिसाइल हो, एउटा योजना हो। बालेन शाह एउटा व्यक्ति मात्रै होइन, बालेन शाहको जितले सम्पूर्ण देश हल्लिनेछ, विदेश पनि हल्लिनेछ। त्यसै हुनाले आज हामी 70 वर्षका दुईजना युवाहरू आज तपाईँहरूको अगाडि हामी आज बालेन शाहको समर्थनमा हामी गीत गाउन गइरहेका छौँ, हामी कविता भन्न गइरहेका छौँ। सबैभन्दा पहिले म तपाईँहरूलाई के भन्छु भने, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, काम छैन नेपालमा। किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले लेन्डुप दर्जीहरू खेद्दै अगाडि बढ्नु पर्दछ। जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ, जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ। त्यसै कारणले यही भावना बोकेर आज हामी बालेन्द्र शाहको समर्थनमा यहाँ आएका छौँ। र सबैभन्दा पहिले म यहाँ उपस्थित हुनुभएका युवाहरूलाई एउटा कविताबाट सचेत गराउन चाहन्छु, जागरुक गराउन चाहन्छु, ऊर्जा थप्न चाहन्छु।
सबैले ताली बजाऊ है।
रोगेत्रा र पुला गोरुबाट खेत जोतिँदैन, रोगेत्रा र पुला गोरुबाट खेत जोतिँदैन, पहरहरू नम्यालिए अन्न बाली रोपिँदैन। जागरिला बहरहरू हलो जुवा कानमा हाल, हराभरा बन्छ हाम्रो सुखी समृद्ध नेपाल। यो युवाहरूलाई, युवा शक्ति जागेपछि कुशासक मासिनेछन्, युवा शक्ति जागेपछि कुशासक मासिनेछन्, जनता उठी कुल्चे भने पातालमा भासिनेछन्, जनता उठी कुल्चे भने पातालमा भासिनेछन्। नेपाली माटोले खोज्या शासन सत्ता ल्याउनुपर्छ, नेपाली माटोले खोज्या शासन सत्ता ल्याउनुपर्छ। जनता ठग्ने नियम कानुन सबै जला हुनुपर्छ, जनता ठग्ने नियम कानुन सबै जला हुनुपर्छ। देश हाँक्ने 2000 बालेन शाह हुनुपर्छ, देश चलाउने देश हाँक्ने 2000 बालेन शाह हुनुपर्छ। बालेन जस्तो बन्नलाई मनको मैलो धुनुपर्छ, बालेन जस्तो बन्नलाई मनको मैलो धुनुपर्छ। विदेशीका इसारामा कहिले पनि नाच्नुहुन्न, विदेशीका इसारामा कहिले पनि नाच्नुहुन्न, तुच्छ स्वार्थ पुरा गर्न राष्ट्रियता भाँच्नुहुन्न। देश पोली खरानीको व्यापार कहिले गर्नुहुन्न, देश पोली खरानीको व्यापार कहिले गर्नुहुन्न, राष्ट्र राष्ट्रियतालाई सङ्कटमा पार्नुहुन्न। जनादेश अनुसार राज्य सत्ता हाँक्नुपर्छ, भ्रष्टाचारी तस्करलाई झ्यालखानामा झाँक्नुपर्छ, भ्रष्टाचारी तस्करलाई झ्यालखानामा झाँक्नुपर्छ। यो मैले युवाहरूको लागि लेख्छु। अब तपाईँहरूको अगाडि म एउटा गीत प्रस्तुत गर्न चाहन्छु।
6, 7, 8, 27, 28, 29, 30, 31 र 35 को मतगणना जारी भइरहेको छ। हालसम्मको मतगणना मत सङ्ख्या 56,461 रहेको छ भने जसमा पूर्ण मतदान मत 2129 रहेको छ। काठमाडौँ महानगरपालिकाको मतगणनामा नगर प्रमुखको नतिजा यस प्रकार रहेको छ। सूर्य 11,261, रुख 10,532, तराजु 204, हलो 1847, मादल 37, चक्का 25, दार्साईको खुकुरी 5, कुखुराको भाले 11, कमलको फुल 3, हृदय 15, खड्ग 17, सुगा 7, करुवा 7, किबोर्ड सहितको कम्प्युटर 1, तीर 10, सातो 4, कार 6, किताब 61, बाघ 2, पुतली 3, खरायो 11, भैँकटा 1, आँस 2, आँप 4, गुलाबको फुल 2, लौरो 21,285, खानेपानीको भाँडा 2, कैँची 1, मुढा 2, बेउरा 10, लालटेन 4, तिल 7।
खबरदार, खबरदार! श्रद्धेय श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालज्यू, जुन बेला म सशस्त्र प्रहरी बल नेपालमा कार्यरत थिएँ, त्यति बेला सशस्त्र प्रहरी बलमा रासनमा घोटाला भयो, मातहतको कर्मचारीको मनोबल भएन, व्यक्ति विकृतिले गर्दाखेरि पावर सेन्टरको आडमा कतिपयले मौका पाउने कतिपयले नपाउने गर्दा कर्मचारीको मनोबल खसिन गएको देखिएको हुँदा त्यति बेला मैले सङ्गठन सुदृढीकरण सम्बन्धी बुँदाहरू समेटी तत्कालीन संगठन प्रमुख श्रद्धेय श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यू समक्ष पटक पटक लिखित रूपमा रिपोर्टिङ गरेको थिएँ। तर विडम्बना उहाँ मौन बसिदिनु भयो, रिपोर्टको कुनै सुनवाई नै भएन। म तपाईँलाई केही दिनपछि मैले पठाएको पत्रको बेहोरा तपाईँलाई पनि पत्रचार गर्छु। त्यो सँगसँगै यति बेला म तपाईँ समक्ष तीनवटा रिपोर्टिङको विशेष जोरदार गर्न चाहन्छु। नम्बर 1, सशस्त्र प्रहरी बल नेपालमा निकै कठिन, कष्टकर र पीडादायक तालिमको नाम हो एसटिएफ अर्थात् स्पेसल टास्क फोर्स, जसले नेपाली सेनाको निकै अब्बल र सशक्त मानिएको रेन्जर बटालियनलाई चुनौती दिने हैसियत राख्दछ। अनि खोइ त श्रीमान प्रोत्साहन, प्रोत्साहन केही पनि छैन। तसर्थ प्रोत्साहन स्वरूप हजुरले तुरुन्तै तलबको कमसेकम 10% भत्ताको व्यवस्था गरिदिनु पर्यो, युएन मिसनमा कोटाको व्यवस्था गरिदिनु पर्यो र आकर्षक ठाउँमा एसटिएफ टोलीलाई पहिलो प्राथमिकता दिनु पर्यो। दोस्रो रिपोर्टिङ श्रीमान समक्ष पेश गर्दैछु। श्रीमान, सशस्त्र प्रहरी बल नेपाल एपिएफ अस्पतालमा उपचार गर्न आउने सकल दर्जाका राष्ट्रसभा कर्मचारीहरू, निजका आश्रित परिवार, भुटु कर्मचारी र निजका आश्रित परिवारलाई उपचार गर्ने सम्बन्धमा त्यहाँ उपचार हुन नसकी अन्यत्र अस्पतालमा रिफर गरेको अवस्थामा सकल दर्जाका सप्रकारहरूलाई मात्रै बिल अनुसारको औषधि खर्च स्वत भर्ना गर्दै आइरहेकोमा अब उपरान्त आश्रित परिवारलाई पनि औषधि अनुसारको बिल खर्च दिएदेखि कर्मचारीको मनोबल उकास्ने थियो। निम्न स्तरको कर्मचारीले कथन कदाचित बाहिर गएर उपचार गर्दा उसको आर्थिक भार पर्न गई मोराल नदेखिएको हुँदा श्रीमान समक्ष म यो रिपोर्टिङ पनि गर्न चाहे। यदि कल्याणकारी कोषलाई भार पर्न गएको, यदि कल्याणकारी कोषलाई भार पर्न गएमा युएन मिसनमा जाने टोलीको हाल कट्टा गरिँदै आइरहेको रकमलाई बढोत्तरी गर्दै लैजान सकिन्छ। श्रीमान, मेरो अन्तिम रिपोर्टिङ, सरी श्रीमान, रिपोर्टिङ नम्बर 3, सशस्त्र प्रहरी बल नेपालमा निकै लामो समयदेखि सरुवा बढुवा नभएको कारणले कर्मचारीको मनोबल खसिएको हुँदा आखिर स्वीकृत दरबन्दीभित्र सरुवा हुने कुरा हो। सरुवा नियमित प्रक्रिया पनि भनिरखिन्छ, तर टाइममा सरुवा के कति कारणले गर्दा हजुरलाई अप्ठ्यारो पर्यो त्यो मैले बुझ्न सकिनँ। तसर्थ अब उपरान्त समयमै कर्मचारीहरूको सरुवा बढुवा गरिदिएर उनीहरूको मनोबल उकास्ने काम गरिदिनु हुन म सादर निवेदन गर्दछु। अन्तिम, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रहनुभएका अफिसर सरहरूले आफ्नो योग्यता दक्षताको आधारमा कमाइ गर्न नपाइरहेको हुँदा उहाँहरूको मनोबल खस्किन गएको देखिएको र उहाँहरूले एक आपसमा गुनासो गरेको अनि नैराश्यता छाएको मैले प्रत्यक्ष देखेको हुँदा अब उपरान्त कमान्ड दिँदा सर्वप्रथम सिनियरिटीलाई मनन गर्दै अनि तालिमलाई मनन गर्दै समानुपातिक रूपमा कमान्ड दिनुहुन म सम्मान समक्ष निवेदन गर्दछु।